ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 5 श्लोक सङ्ख्या 21। म चाहिँ 13 देखि 21 सम्म चाहिँ म पछि चाहिँ यसको अनुवाद पढ्नेछु। सर्वप्रथम हामी 21 लाई दोहोऱ्याउँ, त्यस पछाडि चाहिँ म 13, 14, 15, 16, 17, 18, 19, 20 को सबैको अनुवाद मात्र छ, तात्पर्य छैन। पूष्णो हि अपातयद्दन्तान् कालिङ्गस्य यथा बलः शप्यमाने गरिमाणि योऽहसदर्शयन्दतः। प्रभुजीहरू,
पूष्णो ह्यपातयद्दन्तान्
पूष्णो हि अपातयद्दन्तान्
कालिङ्गस्य यथा बलः
कालिङ्गस्य यथा बलः
शप्यमाने गिरिमणि
शप्यमाने गरिमणि
यो अह सदृश्यदन्तः।
यो हसदर्शयन्दतः। माताजीहरू, पूष्णो हि अपातयद्दन्तान् कालिङ्गस्य यथा बलः
शप्यमाने गरिमणि
Translation and purport by His Divine Grace, A.C. Bhaktivedanta Swami Srila Prabhupada ki jai. Pushnaha Pushako hi पश्चात अपातयत निकालिदिए दन्तान दाँतहरू कलिङ्गस्य कलिङ्गका राजाको यथा जसरी बलह बलदेवले शप्यमाने श्राप दिएपछि गरिमणि शिवजी यह यो पुषा अहसत हाँस्नु भएको थियो, दर्शयन देखाउँदै दतः आफ्ना दाँतहरू। जसरी अनिरुद्धको विवाह समारोहमा जुवा खेल्दा बलदेवले कलिङ्गका राजा दन्तवक्रको दाँत भाँचिदिनु भएको थियो, त्यसरी नै शिवजीलाई श्राप दिइरहँदा दक्षले दाँत देखाउनु भएको थियो र पुषाले सहमति स्वरूप हाँस्दै आफ्ना दाँत देखाउनु भएको थियो। ती दुवैको दाँत वीरभद्रले उखेलिदिए वा भाँचिदिए। तात्पर्य, यहाँ भगवान श्री कृष्णका नाति अनिरुद्धको विवाह सन्दर्भ उल्लेख गरिएको छ। उहाँले दन्तवक्रकी छोरीको अपहरण गर्नुभएको थियो, तर उहाँ पक्राउ पर्नुभयो। अपहरण गर्नेलाई सजाय दिइन्छ। त्यसै समयमा भगवान बलराम सहित द्वारकाका सैनिकहरू आइपुगे र क्षत्रिय बीच युद्ध भयो। यस्तो युद्ध सामान्य नै हो। विशेष गरेर विवाह समारोहमा सबै नै चुनौती दिने उत्साहका साथ उपस्थित हुन्छन्। यस्तो चुनौती दिने अवस्थामा युद्ध अवश्य नै हुने गर्दछ र यस्तो युद्धमा सामान्यतया मारिनेको दुर्भाग्य पनि हुने गर्दछ। युद्ध पश्चात दुवै पक्षले सम्झौता गर्छन् र सबै कुरा सकिन्छ वा व्यवस्थित हुन्छ। यो दक्षको यज्ञ पनि त्यस्तै अवस्थाको जस्तो थियो। अब दक्ष देवताहरू भग र भृगुले शिवजीका सैनिकबाट सजाय पाइसक्नु भएको थियो। त्यसपछि सबै कुराको अन्त्य शान्त नै भयो। यस्तो परस्पर युद्ध गर्ने उत्साह वास्तवमा शत्रुतापूर्ण थिएन, किनभने प्रत्येक व्यक्ति शक्तिशाली थिए र आफ्नो वैदिक मन्त्र वा यौगिक शक्ति प्रदर्शन गर्न चाहन्थे। यस्ता युद्ध गर्ने कलाको दक्षको यज्ञमा विभिन्न पक्षले अति विस्तारपूर्वक प्रदर्शन गरे। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आज यसको अनुवाद धेरै छ र सर्वप्रथम यस भागवतमलाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री गौर निताई लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, सम्पूर्ण गुरु आचार्य वृन्द र गुरु महाराज, विशेष गरी श्रील प्रभुपाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको कृपाको याचना गर्न चाहन्छु। र आजको हामी अध्याय 4 को स्कन्द 4 अध्याय 5 को श्लोक सङ्ख्या 21 हामीले चाहिँ भर्खरै उच्चारण गऱ्यौँ, तर हामी 13 देखि यसको अनुवादलाई चाहिँ हेर्छौँ। यहाँ चाहिँ यो दक्षको यज्ञमा विध्वंस भइरहेको छ, कसरी भइरहेको छ विध्वंस भन्ने कुरा चाहिँ अबको केही श्लोकहरूमा हामी चाहिँ चर्चा गर्नेछौँ। 13 नम्बरमा, 13 श्लोकमा बताउनु भएको छ, हे विदुर, शिवजीका सबै अनुयायीहरूले यज्ञस्थललाई चारैतिरबाट घेरे। तिनीहरू होचा थिए र तिनले विभिन्न प्रकारका हतियार लिएका थिए। तिनीहरूले शरीर गोही जस्तै कालो र पहेँलो थियो। तिनीहरू यज्ञस्थलको चारैतिर दौडन लागे र तिनले विघ्न बाधाहरू उत्पन्न गर्न लागे। यो प्रसङ्ग चाहिँ के भइरहेको छ भन्दाखेरि जब सती चाहिँ अब यो एकदमै पहिलेबाट भक्तहरूले चाहिँ भन्नुभएको छ कि प्रसङ्ग चाहिँ सती बानामा चाहिँ बानाको नाममा चाहिँ आफ्नो बुवालाई चाहिँ सम्झाउन जानुहुन्छ। त्यस पछाडि अब त्यहाँ चाहिँ शिवजीको लागि स्थान पनि हुँदैन हैन। अनि त्यस पछाडि उहाँले चाहिँ त्यहाँ शरीर छोड्नुहुन्छ हैन। शरीर छोड्दै गर्दाखेरि त्यहाँ चाहिँ शिवजीका अनुचरहरू पनि त्यहाँ चाहिँ आउनुभएको हुन्छ कि केही भइहाल्छ कि भनेर पनि उहाँले चाहिँ आफ्नो स्वामिनी जाँदै गर्दाखेरि चाहिँ उहाँहरू पनि त्यहाँ जानुहुन्छ। जब चाहिँ सतीले चाहिँ शरीर छोडिसके पछाडि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि प्राण त्याग गर्नुभन्दा पहिले अब आफ्नो स्वामिनीलाई नै जोगाउन सकिएन भने हाम्रो बाँच्नुको अस्तित्व के छ त भनेर उहाँहरू के गर्नुहुन्छ, उहाँहरू पनि मर्नको लागि गर्न प्रयास गर्नुहुन्छ। तर उहाँले के सोच्नुहुन्छ भन्दाखेरि पहिला मर्नुभन्दा पहिला चाहिँ यिनीहरूलाई चाहिँ मार्नुपर्छ, यिनीहरूलाई चाहिँ खतम गर्नुपर्छ भनेर चाहिँ उहाँहरू त्यस्तो सोच्नुहुन्छ हैन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि नारदजीले चाहिँ यो कुरा चाहिँ शिवजीलाई भनिसके पछाडि अब शिवजीले के गर्नुहुन्छ त भन्ने कुराहरू पनि हामी अबको क्रममा चाहिँ बुझ्छौँ। शिवजीले आफ्नो जब उहाँलाई थाहा हुन्छ कि आफ्नो प्रियतमम पत्नीकोले चाहिँ शरीर छोड्नुभयो भनेर जब नारद मुनिले यस्तो खबर गरिसकेपछि शिवजी उहाँ चाहिँ शिवजीले आफ्नो केशबाट, आफ्नो शिरबाट एउटा केश झिक्नुहुन्छ र त्यो केशलाई छोड्ने बित्तिकै त्यहाँबाट एउटा यस्तो असुर निस्किन्छ जसलाई वीरभद्र भनिन्छ। अब त्यो वीरभद्रले अब के गर्छन् भन्ने कुरा अब यहाँ दाँत भाँच्ने, बङ्गारा भाँचिदिने, त्यस पछाडि अरू अरू के के गर्छन् अबको प्रसङ्गमा चाहिँ त्यो रहेको छ। र यहाँ चाहिँ त्यति मात्र होइन, जब शिवजी त्यो राक्षसलाई प्रकट गरिसके पछाडि त्यो राक्षस यस्तो शक्तिशाली थियो कि उहाँ शिवजीको अंश भएको कारणले गर्दाखेरि शिवजीले सबै शक्तिहरू चाहिँ त्यो वीरभद्रमा चाहिँ राखिदिनु भएको थियो। र वीरभद्रलाई यो आदेश सिधा डाइरेक्ट अर्डर के दिनुभएको थियो, जाऊ त्यहाँ गएर चाहिँ तिमीले चाहिँ त्यहाँ के के गर्न सक्छौ सबै तोडिदेऊ, भस्म बनाइदेऊ, सबै विध्वंस गरिदेऊ भनेर चाहिँ शिवजीले उहाँलाई बताउनुहुन्छ हैन। र त्यस पछाडि वीरभद्रले चाहिँ के गर्नुहुन्छ, शिवजीको तपाईँको चाहिँ परिक्रमा गरेर हैन, यहाँको अबको तात्पर्यमै छ, मैले अब हजुरहरूलाई अध्ययन यो पढेरै सुनाउँछु। केही सैनिकहरूले यज्ञशालाको पण्डाललाई आधार स्तम्भ खसाइदिए।
केही स्त्री कक्षमा प्रवेश गरे, कसैले यज्ञशाला भत्काउन थाले, कोही भान्सा घर निवास कक्ष केही पनि हेरेनन्, सबै ध्वस्त। यो होइन कि तपाईँको चाहिँ यसमा गर्ने यसमा नगर्ने होइन, जो जो जहाँ जहाँ छन् त्यहाँ चाहिँ उहाँहरूले के गर्न लाग्नुभयो त, विध्वंस मचाउन लाग्नुभयो। तिनीहरूले यज्ञका सबै निर्मित भाँडाहरू फुटाइदिए, कसैले यज्ञ अग्नि निभाइदिए, कसैले यज्ञ स्थलको सीमा रेखा च्यातिदिए, कसैले यज्ञ स्थलमा पिसाब पनि गरिदिए, कसैले भाग्दै गरेका मुनिहरूलाई बाटोमा रोके, कसैले जम्मा भएका स्त्रीहरूलाई धम्की दिए, कसैले पण्डाललाई भाग्दै गरेका देवताहरूलाई समातेर बन्दी बनाए। यो फिल्मी शैली छ है यो चाहिँ पुरै। यसको एकदमै श्रीमद् भागवतम भनेको चाहिँ हरेक रसले भरिपूर्ण छ कि यसमा वृत्तासुरको हामीले यस्तो ड्रामाहरू गर्न सक्छौँ। र यहाँ चाहिँ भनिएको छ, शिवजीका एक अनुचर मणिमानले भृगु मुनिलाई होइन, भृगु मुनिलाई कालो असुर वीरभद्रले प्रजापति दक्षलाई बन्दी बनाए, क्याप्चर गरे। अब हेर्नुहोस् है कस्तो त्यो सिन सम्झिनुहोस्। र अर्को अनुचर चण्डेशले पुषालाई र नन्दीश्वरले भग देवतालाई बन्दी बनाए, कहाँ जान्छौ तिमीहरू भागेर भनेर समात्नुभयो। त्यसरी निरन्तर ढुङ्गाको वर्षा हुन थाल्यो, जसले गर्दा यज्ञमा जम्मा भएका सबै पुरोहितहरू र अन्य सदस्यहरू सङ्कटमा परे वा पीडित हुन थाले र आफ्ना प्राण सङ्कटमा पर्ने भएले चारै तितर बितर हुन लागे। आफ्ना हातले अग्निमा आहुति दिँदै गर्नुभएका भृगुमुनिको जुङ्गा वीरभद्रले उखेलिदिए। ल हेर्नुहोस्। अनि भृगुले शिवजीलाई श्राप दिँदाखेरि हेर्नुहोस् है, अब भृगु मुनिले चाहिँ खासमा शिवजीलाई, भृगुले शिवजीलाई श्राप दिँदा आफ्ना आँखी भौ नचाउने, खासमा जस्तो जुन वीरभद्रले चाहिँ भृगु मुनिको चाहिँ जुङ्गा उखेलिदिनुहुन्छ, किन भन्दाखेरि चाहिँ भृगुले शिवजीलाई श्राप दिँदाखेरि, जब शिवजीलाई श्राप दिँदाखेरि आँखी भौले हामीले हुन्छ नि गर गर भने जस्तो होइन, नचाउने आँखी भौ नचाउने भग, त्यो चाहिँ अर्को हुन्छ नि जसलाई भग भनिन्छ। भगलाई वीरभद्रले तुरन्तै समाते अनि अति रिसाएर उहाँलाई पछारेर बलपूर्वक उहाँका दुवै आँखा निकालिदिए। ल हेर्नुहोस्, खतरै छैन त, यस्तो अमेजिङ छ कि अब यो पुरै एउटा चाहिँ फिल्मै बन्छ यो यसको सुनाउँदै गर्दाखेरि चाहिँ। यहाँ चाहिँ के छ भन्दाखेरि आजको चाहिँ तात्पर्यमा जब यो यत्रो भएर पनि उहाँले चाहिँ भृगुमुनिले चाहिँ किन चाहिँ त्यस्तो गर्नुभयो भन्दाखेरि भृगुमुनिले पनि दक्षको चाहिँ नुन खानुभएको थियो कि, सो त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त दक्षलाई सपोर्ट गर्नुहुन्छ। अनि त्यस पछाडि ढुङ्गा हानान भयो होइन, यो पनि हामीले थाहा पायौँ। र त्यहाँ चाहिँ सबै नराम्रा थिएनन् वास्तवमा भन्ने भने, त्यहाँ चाहिँ त्यो दक्षको एउटा व्यक्तिको कारणले गर्दाखेरि होइन, त्यहाँ कति एउटै व्यक्तिको कारणले गर्दाखेरि अहिले हाम्रो यस्तो हरे कृष्ण आन्दोलन सुरु भयो होइन, एउटै व्यक्तिको कारणले गर्दाखेरि त्यहाँ चाहिँ फेरि त्यस्तो विध्वंस भइरहेको छ। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यहाँ पुषा र भग भन्ने हुन्छन्। पुषा र भग चाहिँ के हुन्छन् भन्दाखेरि दक्षको चाहिँ सपोर्ट गरिरहेका हुन्छन्। कसरी सपोर्ट गरेका हुन्छन् त भन्दाखेरि मुस्कुराएर सपोर्ट गरेका हुन्छन् कि उहाँहरू चाहिँ दक्षले ठिकै गर्यो भनेर गरिरहेका हुन्छन्। त्यही भएर चाहिँ त्यो बेलामा चाहिँ यिनीहरू चाहिँ मुस्कुराइरहेका थिए नि दक्षले शराब दिँदाखेरि, त्यही भएर वीरभद्रले तिनीहरूको मुखलाई चाहिँ के गरिदिनुहुन्छ, दाँतै भाँचिने गरी दिनुहुन्छ, उहाँले दाँत भाँचिदिनुहुन्छ। त्यो मुसु मुसु हाँस्दै दाँत देखाउँदै हाँसिरहेका थिए दक्षको चाहिँ जुन शराब दिँदै गर्दाखेरि। त्यही भएर उहाँहरूले पनि के गर्नुहुन्छ त मुक्का खानुहुन्छ। त्यही भएर यहाँ चाहिँ प्रभुपादजीले अब यो कसरी जोड्नु भएको छ भन्दाखेरि भगवानको पनि एकजना नाति हुनुहुन्थ्यो अनिरुद्ध, जसले चाहिँ के गर्नुहुन्छ त दन्तवक्रकी छोरीलाई चाहिँ उहाँले के गर्नुहुन्छ त किडन्याप गर्नुहुन्छ, बिहेको लागि किडन्याप गर्नुहुन्छ। त्यस पछाडि पक्डिसके पछाडि चाहिँ भगवान आउनुहुन्छ। भगवान आइसके पछाडि उहाँहरू बलराम जस्तै यहाँ चाहिँ बलराम सहित द्वारकाका सैनिकहरू उहाँहरू चाहिँ आइपुग्नुहुन्छ। आइपुगे पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ अनि उनीहरूले के गर्छन् त भन्दाखेरि अब जुवा खेलौँ भन्छन्। अनि जुवा खेल्ने भने पछाडि चाहिँ उहाँ जुवा खेल्नुहुन्छ बलरामजी। बलरामजी जुवा खेल्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि उहाँ पहिला त जित्नुहुन्छ, पहिला जित्नुहुन्छ, त्यस पछाडि चाहिँ को आउँछन् त भन्दाखेरि कलिङ्गका राजा दन्तवक्रले चाहिँ अर्को कोही व्यक्तिलाई बोलाएर उहाँहरूले छलकपट गरेर उहाँहरूले के गर्नुहुन्छ त, जुवा आफ्नो पासोमा ल्याउनुहुन्छ, बलरामजी हार्नुहुन्छ। बलरामजी हारिसके पछाडि चाहिँ त्यति नै बेलामा चाहिँ दन्तवक्राले चाहिँ मुसु मुसु हाँस्दै हार्यो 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 भनेर के गर्नुहुन्छ त भन्दाखेरि खुसी मनाउनुहुन्छ। त्यस पछाडि त्यति बेला चाहिँ आकाशवाणी हुन्छ, के हुन्छ भन्दाखेरि हे बलरामज्यू, उहाँहरूले त तपाईँलाई छलकपट गरेर चाहिँ जित्नु भएको भनिसके पछाडि बलरामजीले हतियार चाहिएन नि त, हातै काफी छ बलरामजीको होइन, हातले एक मुक्का दिनुहुन्छ अनि ती चाहिँ दन्तवक्राको पनि के हुन्छ, 32 दाँत खस्छ। त्यस्तै गरेर यहाँ पनि के हुन्छ त भन्दाखेरि वीरभद्रले चाहिँ यसरी नै के गर्नुहुन्छ त सबैलाई यहाँ चाहिँ पुष भगहरूलाई चाहिँ के गर्नुहुन्छ त उहाँले पनि मुक्का हानिदिनुहुन्छ। सो अब यस पछाडि के हुन्छ भन्दाखेरि युद्ध भइसके पछाडि अब समाधान पनि हुनु पर्यो, समाधान पनि आउँछ। अब यहाँ यस पछाडिका सिनहरूमा पनि छ कि जब यो हुँदै गर्दाखेरि त्यहाँ चाहिँ एकदमै नराम्रा दृश्यहरू, कालो बादलहरू होइन, पानी पर्न लागेको जस्तो, जुन चाहिँ बिना मौसमको एउटा चाहिँ त्यस्तो दृश्य भयो, पुरै अँध्यारो हुन लाग्यो। यो देखेर चाहिँ उहाँको चाहिँ दक्षको पत्नीले प्रसूतिले चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि उहाँलाई सम्झाउनुहुन्छ, सम्झाउनु पनि हुन्छ उहाँले, तर के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ दक्षले चाहिँ यो कुरा बुझ्दैन, यो कुरा उसले फिल पनि गर्न सक्दैन, अनुभव पनि गर्न सक्दैन कि अब यस्तो हुनेवाला छ भनेर होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि हामीले चाहिँ राम्रो कार्य गरेका छौँ भने होइन, कि अब यदि हामीले राम्रो गरेका छौँ भने हामीले चाहिँ राम्रो फल प्राप्त गर्छौँ। तर यदि कसैले नराम्रो कार्य गरेको छ भने त्यो ढिलो न चाँडो चाहिँ उसले चाहिँ के गर्छ त त्यो कर्मको चाहिँ फल प्राप्त गर्छ। तर पनि यहाँ थिम प्रभुपादजीले के भन्नुहुन्छ भन्दाखेरि यस्तो यो युद्ध हुनु भनेको चाहिँ एउटा विवाह समारोहमा धेरै नै चुनौतीहरू, उत्साह पनि हुन्छ र यो चाहिँ कुनै शत्रुवत हिसाबले चाहिँ गरिएको चाहिँ युद्ध होइन होइन। सबै चाहिँ यस्तो परस्पर युद्ध गर्ने उत्साह वास्तवमा शत्रुतापूर्ण थिएन, किनभने प्रत्येक व्यक्ति शक्तिशाली थिए र आफ्ना वैदिक मन्त्र वा यौगिक शक्तिहरू प्रदर्शन गर्न चाहन्थे। सो जसको कारणले गर्दाखेरि पछि चाहिँ यो के हुन्छ त भन्दाखेरि यो चाहिँ सामान्य हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि कोही चाहिँ अब दक्षले यो यस्तो किन यस्तो विध्वंस कसरी भयो त भन्दाखेरि यदि आफू चाहिँ अथोरिटीमा बसिएको छ, आफू चाहिँ एउटा त्यस्तो पोजिसनमा बसिएको छ र त्यहाँ चाहिँ डर भएन, कसैको डर भएन, कसैको सुनवाई भएन भने के हुन्छ त भन्दाखेरि त्यसले कालक्रममा त्यसले यस्ता चाहिँ परिस्थितिहरू चाहिँ निम्ताएको हुन्छ। र खासमा वास्तवमा भन्ने हो भने दक्षको एउटा बानी थियो, जुन भनेको चाहिँ अरूबाट आधार पाउने, सम्मान खोज्ने बानी। र यो सम्मान त खासमा अरूलाई दिने पो हो त होइन। यो चाहिँ खास वास्तवमा हामीले अरूबाट सम्मान खोज्नु पनि यो चाहिँ के हो त भन्दाखेरि एउटा हाम्रो त्यो व्यवहार होइन, त्यो हाम्रो चाहिँ श्री चैतन्य महाप्रभुको अनुयायीहरूको यो चाहिँ अमानिन मानदेन कीर्तनीय सदाहरि, यो चाहिँ हामीमा चाहिँ के हुनुपर्छ त हुनुपर्छ। र त्यस पछाडि उहाँले चाहिँ एउटा पोजिसन अफ अ सर्भिस, यो मेरो जुन दक्ष जुनले गर्न त खोजेका हुन् सबै समृद्धिको लागि, सबैको लागि उहाँले चाहिँ गर्न खोज्नु भएको हो, तर वास्तवमा उहाँले के सोच्नुभयो त आफ्नो पोजिसन अफ अथोरिटी सोच्नुभयो, रादर देन उहाँले चाहिँ पोजिसन अफ अ सर्भिस, म त यहाँ सेवाको लागि आएको, सेवा गर्नको लागि आएको भनेर चाहिँ उहाँले यस्तो सोच्नु भएन। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ कि यसबाट कहिलेकाहीँ लाग्न सक्छ कि बदला भन्ने लाग्न सक्छ होइन। अहिलेको भौतिक संसारमा चाहिँ हामीले प्रत्येक गीतहरू देख्छौँ, प्रत्येक मुभीहरू देख्छौँ जहाँ चाहिँ बदला, the revenge भनेर यस्तो यस्तो हुन्छ नि, अनि त्यो बदला लिएको भावना चाहिँ हामीलाई चाहिँ एकदमै खुसी लाग्छ। तर वास्तवमा भन्ने हो भने चाहिँ बदला भन्ने कुरो त्यो उचित कुरा होइन। त्यो व्यक्ति महान होइन जसले चाहिँ बदलाको भावना राख्छ, त्यो व्यक्ति महान हो जसले चाहिँ दया, करुणा, क्षमाको चाहिँ भावना राख्छ, त्यो व्यक्ति नै महान हो। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ दक्ष प्रजापति र चाहिँ यो जुन यो यज्ञको विध्वंसमा अन्य अबको क्रममा चाहिँ, किनभने मैले अहिले भन्यो भने तपाईँहरूलाई चाहिँ पछि वक्ताहरूलाई चाहिँ यो भन्दाखेरि हजुरहरूलाई पनि सुन्न पनि रमाइलो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यतिमै चाहिँ रोक्छु। जहाँ चाहिँ यहाँ प्रभुपादजीले के बताउनु भएको छ भन्दाखेरि जुन दक्षको जुन स्थिति थियो, यो स्थिति वास्तवमा उनलाई किन यस्तो थियो त भन्दाखेरि उनलाई आसक्ति भएर थियो। आसक्ति कुनमा थियो त भन्दाखेरि उसलाई चाहिँ आफ्नो पोजिसनमा, आफ्नो चाहिँ भौतिक चेतनामा ऊ चाहिँ लिप्त भएको कारणले गर्दाखेरि चाहिँ उसको यसरी चाहिँ उसको चाहिँ विध्वंस भयो। र एउटा स्त्रीलाई आफ्नो चाहिँ पति चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि दक्ष प्रजापति उहाँले गुमाउनु परेको छ पत्नीले। एउटा व्यक्तिको कारणले गर्दाखेरि अनेक व्यक्तिहरू चाहिँ के गरिरहेका छन् त, सङ्कटमा परिरहेका छन्। तर हाम्रो भक्ति भनेको के हो त? भक्ति भनेको के हो भन्दा एउटा व्यक्तिको कारणले हजारौं लाखौं तपाईँको चाहिँ व्यक्तिहरूलाई चाहिँ के गर्ने हो त, उद्धार गर्ने हो। व्यक्तिलाई मात्र होइन, तपाईँको हरेक प्राणीहरूलाई उद्धार गर्ने हो वास्तवमा भक्ति भनेको। र हामीले यो भक्ति भन्ने कुरा यस्तो अद्भुत छ कि जसरी चाहिँ एउटा व्याकरणबाट पनि हामी बुझ्न सक्छौँ। जस्तो कि तपाईँले भक्ति, मैले भक्ति गर्दैछु, हेर्नुहोस् है, जुनसुकै कालमा यदि तपाईँले भक्ति लगाउनुहुन्छ भने त्यसको फल उति नै हुन्छ। जस्तो म भक्ति गर्दैछु भनेर यति मात्र सोच्नुभयो, मैले भक्ति गरेको थिएँ त्यसको पनि फल छ, म भक्ति गर्नेछु यो भन्नुभयो भने पनि के छ त, यसको पनि फल छ। म वृन्दावन जानेछु, भगवान श्री राम श्याम सुन्दरलाई चाहिँ म दण्डवत गर्नेछु, भगवानको विग्रहलाई म हेर्नेछु, त्यहाँ गएर म भक्तको सेवा गर्नेछु, त्यहाँ सबै भक्तहरूसँग म मिलेर कीर्तन गर्नेछु, गरेको छैन तर कीर्तन गर्नेछु, म त्यहाँ गएर भगवानको लागि दान गर्नेछु, म भोलि पर्सि 1 करोड कमाउँछु र 50,000 20,000 1 लाख म भगवानलाई दिन्छु, यति मात्र सोच्नुभयो भने पनि तपाईँको चाहिँ के हुन्छ त, यो भक्तिको फल पाइन्छ। हेर्नुहोस्, यो चाहिँ मैले साउथ इन्डियामा जाँदाखेरि जब हामी दक्षिण भारतको यात्रामा जाँदै गर्दाखेरि एकजना प्रभुजीले भन्नुहुन्थ्यो, बिहान उठ्ने बित्तिकै चाहिँ उहाँले के गर्ने अरे त भन्दाखेरि तपाईँको चाहिँ जुन दिशामा रङ्गनाथजी, भगवान श्री रङ्गनाथ हुनुहुन्छ अथवा वेङ्कटेश्वर हुनुहुन्छ, त्यहाँ त्यो दिशातिर फर्केर चाहिँ रङ्गनाथ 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 भनेर चाहिँ 4 पाइला चाल्ने रे। अनि हाम्रो भक्त यो कुरा सुन्नुभयो, सुनिसके पछाडि चाहिँ अनि उहाँ बिहान उठ्नुभयो, अनि उहाँ हिँड्न लाउनु भयो होइन, उहाँ यसरी घुम्न लाउनु भयो। अनि त्यस पछाडि मैले के गर्नुभयो प्रभुजी भनेको, अनि त्यस पछाडि उहाँले भन्नुभयो वृन्दावन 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 भन्नुभयो। अनि फेरि अब त्यहाँ गइसकेपछि त अब फेरि अर्को दिशा पूर्वतिर त फेरि रङ्गनाथ पर्ने भयो, रङ्गनाथ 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 भन्नुभयो। अनि यतातिर 4 पाइला फेरि फर्केर चाहिँ अब अर्को कुनै धामको चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, उच्चारण गर्नुभयो। तर यसको वास्तवमा फल छ। हेर्नुहोस्, यसको वास्तवमा किन फल छ भन्दाखेरि भगवान हेर्नुहोस्, हरेक दिन चाहिँ हामीले चाहिँ के गर्दैछौँ, भगवान म हजुरको ठाउँ आउने प्रयास गरेको थिएँ, भगवान तपाईँको दिशालाई हेरेर म 4 पाइला आउन कोसिस गरेको, म 4 पाइला हिँडेको भगवान। भगवानले के गर्नुहुन्छ, हामी 4 पाइला हिँड्यौँ भने भगवान के गर्नुहुन्छ, 1000 पाइला अगाडि आएर के गर्नुहुन्छ, त्यो भक्तलाई लिएर जानु हुँदैन र। भगवान भनेर जब गजेन्द्रले चाहिँ एकचोटि पुकार्नु भयो, भगवान तुरुन्तै आउनु भएन र। त्यही भएको कारणले गर्दा भगवान म तपाईँको धाम जान चाहन्छु, यो धाम जाने एउटा लालसा, एउटा इच्छा त्यो भक्तमा हुनुपर्छ। भगवानको यदि हाम्रो वास्तवमा घर भनेको के हो, घर भनेको हाम्रो वृन्दावन धाम होइन, वृन्दावन धाम होइन र हाम्रो घर। सो त्यो भएको कारणले गर्दाखेरि हामीलाई घर जानको लागि, म तपाईँलाई भेट्नको लागि चाहिँ मैले आज 4 कदम चाले भगवान, बाँकी कदमको लागि हजुर कृपा गरिबक्सियोस्। सो यो गरिसके पछाडि के हुन्छ त भन्दाखेरि हामीलाई भगवानले आफ्नो धाम बोलाउनुहुन्छ। किनभने भगवान त्यही भएर हामी कोही भक्त जाँदै हुनुहुन्छ भने हामीले थोरै मात्र पनि यहाँबाट 0 किलोमिटरसम्म मात्र छोडिदियौँ भने पनि भगवानले हेर्नुहुन्छ, ओहो 0.05% यसले चालिसक्यो धाम जानको लागि, भनेपछि बाँकी 99% पुऱ्याइदिनु परेन, यसको इच्छा पुऱ्याइदिनु परेन भनेर भगवानले तपाईँलाई वृन्दावन बोलाउनुहुन्छ। हुन्छ, कहिलेकाहीँ वृन्दावन धाम जाने इच्छा छ तपाईँलाई तर जान सक्नु भएको छैन भने तपाईँ यो गर्न सक्नुहुन्छ। भनेको मतलब भक्ति म गर्नेछु, एक दिन म भगवान श्री हरिको म शुद्ध भक्ति गर्नेछु, सबै भक्तहरूलाई सम्मान गर्नेछु, हरेक जीवहरूलाई म हजुर भगवानसँग जोडेर चाहिँ मैले के गर्नेछु त भन्दाखेरि भगवान देख्ने प्रयास गर्नेछु, म सहनशील भएर सबै भक्तहरूलाई प्रेम गर्नेछु, सबै भक्तमा श्री हरि जसरी नै मैले चाहिँ पूजा गर्नेछु। एक दिन मेरो यो कहिले दिन आउला, हे हरि व्यर्थै बिताए जीवन मेरो भनेर प्रभुजीले गाउनुहुन्छ नि। सो यसरी यो एउटा भयो भक्तिको, म गर्नेछु, गरेँ या गर्दैछु, सबै कालमा भक्तिको फल छ। त्यसै गरेर मैले भक्ति कसैलाई प्रसाद दिएँ, दिनेले पनि फल पायो, मैले प्रसाद ग्रहण गरेँ, लिनेले पनि पायो। ल हेर्नुहोस् त, भक्ति भनेको कुरा हरेक कुरा जुनसुकै तपाईँले क्रियापद विशेषण जे पनि लगाउनुहोस्, तपाईँको के हुन्छ, यसको फल प्राप्त हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सदैव यो इच्छा गर्नुपर्छ कि मैले चाहिँ सबैलाई चाहिँ यो गर्न के गर्न सकौँ त, सबैको कल्याण गर्न सकौँ। कहिले पनि तपाईँको चाहिँ यो जम्बद्वीपका चाहिँ रेजिडेन्ट्सहरूले पनि भन्नुहुन्छ, स्वस्थ सुविस्वस्थ खला प्रसीदतं ध्यायांस्तु भूतानि शिवं मिथो धियात् मानश्च भद्रं भजताददोक्षजे आभेष्यतं नो मतेर अप्यहेतुकी भनेर यसरी यहाँ चाहिँ जम्बदीपकोले के भन्नुहुन्छ त भन्दा, may there be a good fortune throughout the universe. भक्तको सोच यस्तो हुन्छ कि may all envious person be pacified, may all living entity become calm by practicing bhakti yoga. सबैले भक्ति गरेर सबै चाहिँ के हुन् त शान्त हुन् र सबैले यो चाहिँ भक्तिमय सेवालाई स्वीकार गरून्। Therefore let us engage, सबैजना मिलेर के गरौँ त भगवान श्री कृष्णको सेवा गरौँ र सदैव उहाँको चिन्तनमा हामी के भौँ त भन्दा लिप्त भौँ भनेर चाहिँ के गर्नुहुन्छ, यसरी चाहिँ प्रार्थना गर्नुहुन्छ उहाँहरूले। त्यही भएर हामी सबैको इच्छा के हुनुपर्छ त भन्दाखेरि भगवान श्री हरिको प्रसन्नता, भगवान श्री हरिका भक्तको प्रसन्नता र चाहिँ यो भक्ति गर्ने लालसा, जुन एउटा मैले भर्खरै याद आयो कि हामीलाई वृन्दावन जाने एउटा लालसा हुनुपर्छ भन्नेमा यो चाहिँ भक्ति विनोद ठाकुरले भन्नुहुन्छ, यही नाम शिव जपे पञ्चमुखे रे, भन्नुहोस्, यही नाम शिव जपे पञ्चमुखे रे, मधुर यही हरि नाम, मधुर यही हरि नाम। यही नाम नारद जपे वीणा यन्त्रे रे, यही नाम नारद जपे यन्त्रे रे, मधुर यही हरि नाम, मधुर यही हरि नाम। यही नाम भाषे अजामिल वैकुण्ठ गेलो रे, यही नाम भाषे अजामिल वैकुण्ठ गेलो रे, मधुर यही हरि नाम, मधुर यही हरि नाम। यही नाम बोलते बोलते ब्रजे चलो रे, यही नाम बोलते, यही नाम बोलते बोलते ब्रजे चलो रे, ए मधुर यही हरि नाम, मधुर यही हरि नाम, हाय हाय, मधुर यही हरि नाम, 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 मधुर यही हरि नाम। Oh, seeing the miserable condition of the fallen soul of this world, निताईले भन्नुहुन्छ अरे कि शिवजी जसले पञ्चमुखले उहाँले भगवान श्री कृष्णको नाम जप्नु भएको छ, ओहो यो भगवान श्री कृष्णको नाम कति मिठो। हे ब्रह्मजीले यो भगवान श्री कृष्णको नाम चार मुखले भन्नुभएको छ, ओहो यो भगवानको नाम कति मिठो। हे नारद मुनिले यो भगवान श्री कृष्णको नाम आफ्नो वीणामा बजाइरहनु भएको छ, ओहो यो हरिनाम कति मिठो। सो अजामिलले उहाँले पनि अन्तिममा के भन्नुहुन्छ, भगवान श्री हरिको नाम लिनुहुन्छ र उहाँ के गर्नुहुन्छ त भगवान श्री कृष्णको धाम पुग्नुहुन्छ। ओहो यो हरिनाम कति मिठो। यसरी नै म भक्ति विनोद ठाकुरले पनि यही प्रार्थना गर्छु कि मैले कहिले ब्रजधाम जाने होला र ब्रजधाम म श्री हरिको नाम लिँदै यही मधुर यही हरिनाम, मधुर यही हरिनाम जप गर्दै म कहिले जाउँला, कहिले त्यो दिन आउला कि म भगवान श्री कृष्णको नाम लिँदै वृन्दावनमा गएर भगवान श्री कृष्णका भक्तहरूसँग म यही मधुर हरिनाम, यही मधुर हरिनाम म कहिले गाउँला, यो सदैव म यो गाउन सकूँ भनेर भक्ति विनोद ठाकुरले भन्नुहुन्छ। र आजको यस श्रीमद् भागवतमलाई म यहीँ विश्राम गर्न चाहन्छु। हरे कृष्ण। केही गल्ती भयो भने मलाई माफ गरिदिनु होला। श्रील प्रभुपाद की जय।